सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि चाणक्यनीतिमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। चाणक्यनीतिको आठौँ अध्यायमा आधारित विषयवस्तुका सन्दर्भमा संक्षिप्त चर्चा गर्ने प्रयासस्वरूप यहाँहरू समक्ष आज उपस्थित भएको छु। चाणक्यनीतिको आठौँ अध्यायमा शार्दूलविक्रीडित छन्दको एउटा र अनुष्टुप् छन्दका 21वटा गरी 22वटा श्लोकहरू रहेका छन् र यसमा विशेष गरेर अधम, मध्यम र उत्तम व्यक्तिले के के चाहन्छन् अनि कुन कुन चिजहरू हामीले स्नान गर्नु भन्दा, नुहाउनुभन्दा अगाडि पनि हामीले खान सक्छौँ। अब कुनै पनि नित्यकर्म गर्नुभन्दा, जप आदि गर्नुभन्दा पनि अगाडि हामीले के के खान सक्छौँ ती कुराहरूको चर्चा छ। कुन व्यक्तिभन्दा अर्को नीच अर्को व्यक्ति हुँदैन, यो पनि यहाँनिर चर्चा गरिएको छ। कुन कुन काम गरेपछि स्नान नगर्दासम्म मान्छे चाण्डालजस्तै अर्थात् अत्यन्त नीच हुन्छ, के के कर्म गरिसकेपछि, कस्ता कस्ता कर्म गरेपछि हामीले स्नान अनिवार्य रूपमा गर्नुपर्छ, अनि पानी चाहिँ हामीले कुन अवस्थामा पिउने, अजीर्ण हुँदा, जीर्ण हुँदा, भोजन गर्दा र भोजनको अन्तमा चाहिँ पानी पिउँदा के कस्ता असरहरू पर्छन् भन्ने सन्दर्भमा पनि यहाँ चर्चा छ। मान्छेका लागि मुख्यतः तीनवटा विडम्बनाहरू के के हुन् र कुन कारणले गर्दा पृथ्वीलाई भार परेको छ इत्यादि मुख्य विषयहरूमा यो चाणक्यनीतिको आठौँ अध्याय केन्द्रित रहेको छ। तिनको सरसर्ती चर्चा गर्न यहाँहरू समक्ष म उपस्थित भएको छु। अधना धनम इच्छन्ति धनम मानम च मध्यमा उत्तमा मानम इच्छन्ति मानव हि महताम धनम। सामान्यतया तीन प्रकारका मान्छे हुन्छन् हाम्रो समाजमा, परिवार र विश्वमै। तीमध्ये अधम, मध्यम र उत्तम। अधमा धनम इच्छन्ति भनेको तल्लो स्तरका एकदम नीच घटिया मान्छेहरूले धन मात्रै कमाउन चाहन्छ। धन भएपछि सबै पुग्यो, जस्तो सुकै चाहिँ लाज पचाएर भए पनि धन कमाएपछि पुगिहाल्यो भन्ने खालका यी अधम व्यक्तिहरूको चिन्तन। अनि धनम मानम च मध्यमा भनेको चाहिँ मध्यम स्तरका, हामी धेरैजसो मान्छे चाहिँ मध्यम स्तरका हुन्छन्। मध्यम स्तरका मान्छेहरूलाई के चाहिन्छ? अलिकति इज्जत पनि चाहिन्छ अनि धन पनि चाहिन्छ। र मध्यम स्तरका मान्छेहरूको जीवन अत्यन्त के छ, कष्टकर छ। धनम भनेको धन कमाउन पनि चाहन्छन् र मान पनि भनेको सम्मान पनि कमाउन चाहन्छन्। कतै यो धन कमाउँदा मेरो मान मर्दन पो हुने हो कि, अर्थात् मैले यो मान चाहिँ कमाउन थाल्दा कतै मेरो धन अलिकति धन खर्च गर्नु पो पर्छ कि भन्ने चिन्ता चाहिँ मध्यम स्तरका व्यक्तिको हुन्छ भने मान उत्तमा मानम इच्छन्ति, उत्तम स्तरका व्यक्तिहरूलाई धनको मतलब हुँदैन। धन भनेको हातका मैला भनेर उनले ठानिरहेका हुन्छन्। जीवन निर्वाह गर्नको लागि केही न केही भगवान्ले हामीलाई प्रेरित गरिरहेका हुन्छन्, धन आइरहेको हुन्छ स्वतः रूपमा पनि। तर हामी धनको मृगतृष्णामा हिँड्यौँ भने दुःखी भइन्छ र मान नै हाम्रो के हुन्छ, मान त के हामीले धनले गर्दा सबै अपमानित हुनुपर्ने स्थिति आउँछ धनको मृगतृष्णाले गर्दा। कयौँ ठुला राजा महाराजाहरू, मन्त्री, प्रधानमन्त्रीहरू ठुल्ठुला भ्रष्टाचारमा चाहिँ त्यही धनकै सन्दर्भमा चाहिँ धन कमाउने बहानामै उनीहरू अपमानित भएर निचको कोटीमा पुगेका छन्। त्यसैले उत्तमा मानम इच्छन्ति, उत्तम स्तरका मान्छेहरूले मान्नै चाहन्छन्, सम्मान चाहन्छन्, किनकि मानो हि महताम धनम। मान नै के हो? सज्जन उत्तम स्तर, उत्तम कोटिका व्यक्तिको चाहिँ के हो? धन हो। अरू त आज छ भोलि छैन, तर मान भन्ने कुरा जुन हो, सम्मान भन्ने कुरा जुन हो, त्यो चाहिँ उत्तम स्तरका व्यक्तिको चाहिँ धन मानिन्छ। इक्षुराप पयोमूलम ताम्बुलम फलम औषधम भक्षयित्वापि कर्तव्य स्नान दानादिका क्रिया। अब यो कता कुन शास्त्रमा, कुन धर्मशास्त्रमा उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ प्रामाणिक रूपमा चाहिँ यहाँ छैन। यो नीति सङ्ग्रह हो, यो कतैबाट चाहिँ सङ्ग्रह गरेर लिएको कारणले गर्दा यसमा यो ठ्याक्कै प्रमाण छैन। तर यी कुराहरू चाहिँ खाएर पनि हामीले चाहिँ स्नान गर्न सक्छौँ। इक्षु भनेको उखु, आप भनेको पानी त खाइहालिन्छ बिहानै उठ्दा, दुध पनि खान सकिन्छ, फलफुल पनि खान सकिन्छ, औषधि पनि खान सकिन्छ। ताम्बुलम भनेको चाहिँ अब ताम्बुल पनि खान सकियो, सुपारी आदि।
यी वस्तुहरू चाहिँ खाएर पनि अनि हामीले चाहिँ स्नान दान आदि चाहिँ कर्महरू, स्नान दान आदिका क्रिया, यी चाहिँ स्नान दान आदि चाहिँ गर्न सकिन्छ भन्ने अर्थ। मान्छेले पानी पनि नखाइकन, केही नखाइकन निराहार गरेर चाहिँ व्रत बसिरहेका हुन्छन्। दान गर्नुपर्छ, कन्यादान दिनुपर्छ भनेर पनि कतिपय हजुरबा हजुरआमाहरू अझ बाबुआमाले त प्रायः खाएरै बस्छन्, फलफुल आदि केही खान्छन्, केही न केही खाइहाल्छन्। तर हजुरबा हजुरआमाहरू यति कट्टर हुन्छ, अझै कन्यादान दिनु पऱ्यो भने उहाँहरूले चाहिँ केही पनि नखाएर, तर यी चाहिँ फलफुल आदि खान सकिन्छ, पानी खान सकिन्छ, दुध खान सकिन्छ, यी खाएर पनि स्नान दान आदि चाहिँ गर्न सकियो। दीपो भक्ष्यते ध्वान्तं कज्जलं च प्रसूयते यदन्नं भक्ष्यते नित्यं जायते तादृशी प्रजा। जसरी दीपो भक्ष्यते ध्वान्तम, दियोले अन्धकारलाई खान्छ र कज्जलं च प्रसूयते भनेको गाजल चाहिँ त्यसले उत्पन्न गर्छ। त्यसैबाट गाजल बनाइन्थ्यो पहिला, दीपको चाहिँ त्यो माथि चाहिँ अहिले पनि बत्तीहरू बालेर, दियोमा बत्ती बालेर माथि केही राखेर त्यसरी चाहिँ गाजल बनाउने, साना साना बच्चाहरूलाई लगाउने चलन छ अझ पनि कतिपय चाहिँ पहाडी इलाकामा र तराईतिरका चाहिँ महिलाहरूमा पनि त्यो पाइन्छ। र दीपो भक्ष्यते ध्वान्तम भनेको चाहिँ दियोले चाहिँ उज्यालोले जुन चाहिँ बालिने दियो हो, त्यो दियोले चाहिँ के गर्छ, अँध्यारोलाई खान्छ र अँध्यारो नै ओकल्छ, अँध्यारो खाएर अँध्यारो नै ओकल्छ। अनि यदन्यम भक्ष्यते नित्यम, हामीले जे खायो जस्तो खायो तादृशी जायते तादृशी प्रजा भनेको चाहिँ जस्तो हामीले खान्छौँ तदनुसारको के हुन्छ, हाम्रा सन्ततिहरू प्रजाहरू पनि त्यस्तै हुन्छन्। वित्त्यं देहि गुणान्वितेषु मतिमान् नान्यत्र देहि क्वचित् प्राप्तं वारि निधेर जलं धनमुखे घनमुखे माधुर्ययुक्तं सदा जीवस्थावर जङ्गमाश्च सकलान् जी सञ्जीव्य भूमण्डलं भूयः पश्य तदेव कोटिगुणितं गच्छेत् स्वमम्बो निधिम्। अब यहाँनिर चाहिँ अब हे मतिमान, यहाँ प्रार्थना गरिएको छ, गुणवानहरूलाई धन देऊ, अन्यत्र देही क्वचित अरूहरूलाई केही नदेऊ, कहिल्यै नदेऊ। अनि समुद्रलाई प्राप्तम बारी निधेर जलम धन घनमुखे माधुर्ययुक्तम सदा, समुद्र मेघलाई प्राप्त भएर जल सधैँ मधुर हुन्छ र पृथ्वीलाई, पृथ्वीमा सबै चर अचर जीवहरूलाई जिलाएर जिएर फेरि त्यही जल कोटी गुण लिएर फेरि उही समुद्रमा जान्छ। यो जलकै सन्दर्भमा चाहिँ आएको यो सन्दर्भ हो। अर्थात् चाहिँ गुणवानलाई नै धन देऊ, अरूलाई नदेऊ भन्ने सन्दर्भमा यहाँ मेघको जलको सन्दर्भलाई लिएर यहाँ चाहिँ यो उदाहरण दिएको छ। चाण्डालानाम सहस्रैश्च सूरिभिस् तत्त्वदर्शिभिः एको हि यवनः प्रोक्तो ननीचो यवनात् पर। सुरिभि तत्त्वदर्शिभि, सुरिभि भनेको चाहिँ तत्त्वलाई देख्ने, सुरिभि भनेको विद्वानहरूले भनेका छन् कि सहस्रैश्च चाण्डालानाम भनेको चाहिँ हजारवटा चाण्डालहरू समान के हुन्छ, एक यवन प्रोक्त भनेको एउटा चाहिँ यवन, यवन चाहिँ तल्लो जाति, जो यवन भनेको मुसलमानकै कोटीमा पनि आउँछ, मुसलमान भनेर लिएको छ। र हजारवटा चाण्डालहरूमा एउटा चाहिँ यवन मानिन्छ। यवन त्यस कारणले गर्दा ननेचो यवनात् परः भनेको यवन भनेको चाहिँ यवन जातिभन्दा तल्लो चाहिँ अर्को कुनै जाति छैन। तैलाभ्यङ्गे चिता धूमे मैथुने क्षौरकर्मणि तावत् भवति चाण्डालो यावत् स्नानं न चाचरेत्। जबसम्म स्नान गरिने तबसम्म के हुन्छ, मान्छे त्यो चाण्डाल भएको हुन्छ। तैलाभ्यङ्गे भनेको चाहिँ शरीरभरि चाहिँ तेल लगाएपछि, प्रायः यो तराई मुलका धेरै व्यक्तिहरूले तेल लगाएर चाहिँ शरीर के गर्छ, नुहाउने गर्छन् जाडोमा। तर हामीले चाहिँ के गर्छौँ, पहाडी मुल्काहरूले चाहिँ अब नुहाएर तेल लगाउँछौँ। वास्तविक रूपमा तेल लगाएपछि तैलाभ्यङ्गे भनेको चाहिँ शरीरभरि तेल लगाएपछि, अब कतिपय मुखमा, टाउकोमा, कपालहरूमा लाउनु त भिन्न छ, शरीरभरि तेल लगाएपछि नुहाउनु पर्ने हुन्छ। चिता धुमे भनेको चाहिँ अब सगर गइयो, कसैको चाहिँ मलामा गयो भने चाहिँ चिताको धुवाँ चाहिँ शरीरमा परिसकेपछि पनि त्यो चाण्डाल समान हुन्छ। मैथुने भनेको चाहिँ अब सम्भोग गरिसकेपछि पनि के हुन्छ, मान्छेले स्नान गर्नै पर्छ। दम्पतिहरूले स्नान नगरेपछि तिनीहरू चाण्डाल समान हुन्छन्। पूजा आजा आदि गर्ने, पकाउने चाहिँ हरेक कर्महरूमा उनीहरूको चाहिँ त्यो चोखी नीति हुँदैन। त्यस हुनाले यी मैथुने। अनि छेउरा कर्मणी भनेको चाहिँ अब केश मुण्डन गरिसकेपछि, कपाल खौरेपछि वा अर्धमुण्डन पनि गर्ने प्रचलन अहिले बढ्दै गएको छ। अर्धमुण्डन त गर्नै हुँदैन, तर गरिन्छ हामीले धेरैले। तर त्यो अर्धमुण्डन गरिसकेपछि पनि के हुन्छ, चाण्डाल समान भइन्छ। तत्काल स्नान नगरीसम्म अरू कर्म गर्नु हुँदैन। यी चारवटा कर्महरू गरिसकेपछि चाण्डाल चाहिँ हाम्रो आचरण हुने भएको हुनाले त्यसबाट चाहिँ निवृत्त हुनलाई तत्काल स्नान गरेपछि हामी शुद्ध हुन सक्छौँ। तेल लगाइसकेपछि अनि मलामा गएर आइसकेपछि पुरै नुहाउनु पर्यो, सवस्त्र होइन, सचैल भन्छ। सचैल स्नान त नदीमै गर्ने हो, यदि सम्भव छैन भने घरमा आएर सम्पूर्ण चाहिँ लुगासहित चाहिँ स्नान गर्नु पर्यो। मैथुनै भनेको सम्भोग कर्मपछि दुवै दम्पतिले स्नान नगरेसम्म कुनै पनि शुद्ध आचरणमा उनीहरू प्रवृत्त हुनु हुँदैन। र छेउरा कर्मणी भनेको चाहिँ कपाल काटिसकेपछि अनिवार्य रूपमा चाहिँ स्नान गर्नु पर्यो। अजीर्णे भेषजम बारी जीर्णे बारी बलप्रदम भोजने चामृतम बारी भोजनान्ते विषप्रदम। अब पानी चाहिँ कहाँ, जल चाहिँ पानी कुन कुन अवस्थामा चाहिँ खाने? अजीर्णे भेषजम बारी भनेको चाहिँ यदि पचेन भने, नपचेको सन्दर्भमा, खाना नपचेको सन्दर्भमा पानी पियो भने के हुन्छ, त्यो भेषजम भनेको औषधिको काम गर्छ। जीर्णे बारी बलप्रदम भनेको चाहिँ यदि पचिसकेपछि जल चाहिँ जलले के गर्छ, बल प्रदान, बल दिन्छ। भोजन पचिसकेपछि, अब भोजन पचिसकेको यति घन्टामा भोजन चाहिँ पच्छ भनिसकेपछि त्यसपछि चाहिँ हामीले खाएको पानी चाहिँ के हुन्छ, त्यसले बल प्रदान गर्छ। भोजनै चामृतम बारी भनेको अब भोजन खाँदा खाँदै, यदि खाना खाँदा खाँदै कहिलेकाहीँ अब अलिकति गाँसै अड्कने स्थिति आयो भनेदेखि अलिअलि चाहिँ एक दुई घुड्की खानु चाहिँ त्यो सन्दर्भमा के हुन्छ, अमृतम भनेको अमृत समान हुन्छ। तर भोजनान्ते विषप्रदम भनेको खाइसकेपछि चाहिँ पानी टन्न पिउनु चाहिँ कतिपय खाएर चाहिँ चुट्न जाने बेलामा टन्न पानी पिएर चाहिँ हामी चाहिँ चुट्न जान्छौँ। वास्तविक रूपमा भोजन पछाडि गरिएको चाहिँ पानी त्यो चाहिँ के छ, विष समान हुन्छ। खाएको आधा कम्तीमा पनि आधा घन्टा र खाना खानुभन्दा कम्तीमा पनि आधा घन्टा अगाडि चाहिँ मात्र पानी खान सकिन्छ। त्यसमा अझ एक एक घन्टा अगाडि र पछाडि चाहिँ गर्न सके राम्रो। यदि सम्भव भएन, पेट दुख्यो भनेदेखि खानाभन्दा आधा घन्टा अगाडि र खानाभन्दा खाएको चाहिँ आधा घन्टा पछाडि चाहिँ हामीले पानी खान सक्छौँ। खाना सँगसँगै चाहिँ हाम्रो जुन रियाल हो, रियाललाई चाहिँ पातलो बनाइदिएपछि हाम्रो चाहिँ त्यो पाचन प्रणाली कमजोर हुन्छ र खाएको पच्दैन। त्यस हुनाले चाहिँ खाना पछाडि र खाना खाँदा पनि धेरै पानी चाहिँ पिउनु राम्रो मानिँदैन। यो चाहिँ सन्दर्भमा आएको चाहिँ श्लोक। हतम ज्ञानम ज्ञानक्रियाहीनम हतश्चाज्ञा नतो नरः हतम निर्णायकम सैन्यम स्त्रियो नष्टा ह्यवर्तिकाः। हतम ज्ञानम क्रियाहीनम, अब क्रियाहीनम ज्ञानम हतम भनेको चाहिँ कुनै पनि उपयोग नभएको जुन ज्ञान छ, पढ्यो पढेपछि त्यसको कार्यक्षेत्रमा उतार्न सकिएन भने त्यो ज्ञान चाहिँ के छ, हतम भनेको चाहिँ नष्ट हुन्छ, त्यो चाहिँ नाश हुन्छ। अनि हतश्चाज्ञानतो नरः भनेको अज्ञानी मनुष्य के हुन्छ, अज्ञानतः नरः हत भनेको नपढेको, ज्ञान प्राप्त नगरेको मान्छे चाहिँ के हुन्छ, हत भनेको मरे समान हुन्छ। अनि हतम निर्णायकम सैन्यम, अब सेना त छन्, सेनाहरू चाहिँ छन्, सेनाहरू त्यसमा चाहिँ निर्णायकम भनेको चाहिँ त्यसको नेतृत्व गर्ने चाहिँ नेतृत्वविहीन चाहिँ सेनाहरू छन् भने तिनीहरू पनि मरे समान हुन्छन्, अर्थात् तिनीहरू पनि नष्ट हुन्छ। स्त्रियो नष्टा हेवर्तिका, अब चाहिँ पति चाहिँ छैनन्, लोग्ने छैनन् भने पनि स्त्रीय भनेको स्त्रीहरू चाहिँ नष्ट हुन्छन्, अर्थात् उनीहरूको चाहिँ संरक्षण गर्ने नभएको, अभिभावकत्व निर्वाह गर्ने नभएको कारणले गर्दा स्त्रीहरू पनि दुराचरणमा प्रवृत्त हुन सक्छन् भन्ने सन्दर्भमा चाणक्यले यो ल्याएका हुन्। अनि वृद्धाकाले मृताभार्या बन्धु हस्तगतम धनम भोजने च पराधीनम तिस्र पुंसाम विडम्बना, तीनवटा चाहिँ हाम्रो मान्छेको चाहिँ विडम्बना बनाए के के हो त? बुढो अवस्थामा चाहिँ श्रीमती मर्नु, जो उन बेला चाहिँ अब बुढाले बुढीले बुढालाई पालन गर्ने, सहारा गर्ने, एकअर्काका लट्ठीको जस्तै सहारा भएर हिँड्ने, जीवन निर्वाह गर्ने अवस्था हो। त्यो अवस्थामा चाहिँ वृद्धकाले मृता भार्या, अब चाहिँ श्रीमती मर्नु वा श्रीमान मर्नु। बन्धु हस्तम गतम धनम भनेको चाहिँ अब आफ्नै आफन्तीहरूकामा गएको धन फर्कँदैन, भोलि भोलि दिन्छु भन्छन्। अनि भोजनम च पराधीनम भनेको चाहिँ अब भोजन चाहिँ अर्काका अधीनमा रहेर खानुपर्ने अवस्था, कतिखेर देला, के देला, कसो गर्ला, मिठो देला नमिठो देला, थप्दाखेरि चाहिँ के बढी खायो भन्ने हो कि। अब यी अर्काको अधीनमा रहेको चाहिँ भोजन पनि के छ, यी तीन प्रकारको चाहिँ यहाँ के छ, मान्छेको विडम्बना हो। अग्निहोत्रम बिना वेदा न च दानम बिना क्रिया न भावेन बिना सिद्ध तस्मात् भाव हि कारणम। भाव नै के हो? मूल कारण हो। अग्निहोत्र नगरिकन चाहिँ वेद पढ्नु हुँदैन, वेद पढ्नु व्यर्थ छ। अनि दान बिना चाहिँ यज्ञ यागादि क्रियाहरू पनि के हुन्छ, त्यो व्यर्थ रहन्छ। यज्ञ यागादि त गरियो, सप्ताह नभा गरियो, एका गरियो, तर दान दिएन भने त्यो चाहिँ के छ, क्रिया, त्यो चाहिँ यज्ञ यागादि चाहिँ व्यर्थ रहन्छ। नभावेन बिना सिद्धि भनेको चाहिँ भावना बिना चाहिँ सिद्धि हुँदैन। तस्मात् भाव हि कारणम, त्यस कारणले गर्दा भाव चाहिँ के छ, भावना नै ठुलो कुरा हो। काष्ठ पाषाण धातूनाम कृत्वा भावेन सेवनम श्रद्धया तथा सिद्धि तस्य विष्णु प्रसादत। काष्ठ पाषाण धातुनाम भनेको काष्ठ काठ, पाषाण भनेको चाहिँ ढुङ्गो, अनि धातुनाम भनेको चाहिँ धातु, अनि यिनीहरू भावेन सेवनम भनेको चाहिँ यिनीहरूको श्रद्धापूर्वक चाहिँ सेवा गर्नुपर्छ। श्रद्धया च तथा सिद्धि भनेको श्रद्धाद्वारा के हुन्छ, सिद्धि हुन्छ। तस्य विष्णु प्रसादत भनेको चाहिँ विष्णुको प्रसादद्वारा त्यो सिद्धि हुन्छ भनेको अर्थ धातुमा पनि भगवान छन्, काठका मूर्तिमा नि भगवान छन्, अनि ढुङ्गामा पनि चाहिँ भगवान छन् भनेर हामीले चाहिँ जुन मूर्ति बनाइन्छ, ढुङ्गाको बनाइन्छ, काठको बनाइन्छ, त्यसपछि धातुको बनाइन्छ, ढलोटका मूर्तिहरू हुन्छन्। तिनमा यदि भाव रह्यो भने त्यो विष्णुको प्रसादद्वारा त्यो सबै सिद्ध हुन्छ। त्यसमा भावना चाहिँ चाहियो। अब न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये भावो हि विद्यते देव तस्मात् भावो हि कारणम। त्यस कारण देवता न काठमा छन्, न पाषाणमा छन्, न मृण्मय भनेको चाहिँ माटोको मूर्तिमा छन्। भावो हि विद्यते देव, देवता कहाँ छन् त भन्दा भावनामा मात्रै छन्। तस्मात् भावो हि कारणम, त्यस कारणले गर्दा भावना नै सबैभन्दा ठुलो कुरा। अब पितृहरूले चाहिँ वाक्य चाहिँ चाहन्छन्, देवताहरूले भाव शुद्ध चाहन्छन्। हामीले शुद्ध भावनाले गरियो भने देवता प्रसन्न हुन्छ। तर पितृहरूलाई प्रसन्न तुल्याउनको लागि हामी शुद्ध वचन बोल्न सक्नुपर्छ, मन्त्रहरू शुद्ध हुनुपर्छ। शान्त तुल्यम तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णाया परो व्याधि न च धर्मोदया सम। अब शान्त समान चाहिँ कुनै पनि तपस्या छैन, शान्त रहनु समान चाहिँ कुनै पनि ठुलो तपस्या छैन। अनि न सन्तोषात् परम सुखम, सन्तोषम परम सुखम भनिन्छ, सन्तोषभन्दा ठुलो सुख चाहिँ केही पनि छैन। न तृष्णाया परो व्याधि भनेको तृष्णा भनेको मृग तृष्णा है, हाम्रो चाहिँ चाहनाको चाहना, चाहनामाथिका थुप्राको थुप्रो हैन, यो हामी तुल्याउँदै गयौँ भने त्योभन्दा चाहिँ ठुलो चाहिँ व्याधि भनेको रोग अरू केही पनि छैन। न त धर्मो दयासम, दया भनेको अरूलाई दया भाव राख्नु समान चाहिँ धर्म अर्को कुनै छैन। क्रोधो वैवस्वतो राजा तृष्णा वैतरणी नदी विद्या काम दुगा धेनु सन्तोषो नन्दनम वनम। अब के हो त, क्रोध भनेको चाहिँ वैवस्वत राजा हुन्, अनि तृष्णा भनेको चाहिँ अब वैतरणी नदी हुन्, अनि विद्या भनेको कामधेनु जस्तै चाहिँ कामधोगा धेनु, कामधेनु गाई हुन्, जो जतिखेर पनि दिन सक्छन्, राम्रोसँग पढियो भने जस्तोसुकै अवस्थामा पनि त्यसले फल दिन्छ। सन्तोषो नन्दनम वनम भनेको चाहिँ सन्तोष के हो, नन्दनम वनम भनेको नन्दनम इन्द्रको बगैँचालाई नन्दन भनिन्छ, नन्दन वन। गुणो भूषयते रूपम शीलम भूषयते कुलम सिद्धिर्भूषयते विद्याम भोगो भूषयते धनम भनेको चाहिँ गुणले चाहिँ के गर्छ, रूपलाई चाहिँ भूषित गर्छ, शोभित दिन्छ। कुरूप छ भने पनि चाहिँ यदि गुण शील स्वभाव राम्रो रह्यो भने त्यसलाई चाहिँ सुशोभित गर्छ। शीलम भूषयते कुलम भनेको शील स्वभाव आचरण चाहिँ राम्रो छ भने त्यो कुललाई चाहिँ के हुन्छ, पवित्र बनाउँछ, एकदम त्यति जल्दी बलाइदिन्छ।
सिद्धिर्भूषयति विद्याम, अब चाहिँ विद्या पढेको छ तर सिद्धि छैन भने अब त्यो चाहिँ के हुँदैन, सफलता प्राप्त। त्यस हुनाले सिद्धिले विद्यालाई चाहिँ भूषित गर्छ, सुशोभित गर्छ। भोगो भूषयते धनम, यदि धन कमाइएको छ भोग गरिँदैन भने त्यो नष्ट भएर जान्छ। अन्यायो पार्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्ति चैकादशी वर्षे समूलम च विनश्यति। अब धनका तीनवटा गति हुन्छन्। अब दानम भोगो नाशस तेस्रो गतय भवन्ति वित्तस्य यो न दाति न भुङ्क्ति तस्य तृतीयो गतिर्भवति। दान गर्नु, भोग गर्नु र अनि दानम भोगो, यदि त्यो दान नै गरिएन, भोग नै गरिएन, आफूले पनि चाहिँ भोग गरिएन, कसैलाई दिएन पनि भने त्यो नष्ट भएर जान्छ। त्यस हुनाले अभोगेन हतम धनम, भोग गरिएन भनेदेखि, अरूलाई भोग गर्न दिएन भनेदेखि त्यो धन पनि के छ, हत भनेको चाहिँ हतम भनेको नष्ट हुन्छ। शुद्धम भूमिगतम तोयम शुद्धा नारी पतिव्रता शुचि क्षेमकरो राजा सन्तुष्ट ब्राह्मण शुचि। शुद्धि भूमिगतम तोयम भनेको चाहिँ पृथ्वीबाट उत्पन्न भएको जुन चाहिँ जल छ त्यो शुद्ध हुन्छ, जस्तो सुकै जताबाट जसरी आएको होस्। शुद्धम भूमिगतम तोयम भनेको चाहिँ पृथ्वीबाट चाहिँ आएको चाहिँ भूमिगत भनेको भूमिगत भएको चाहिँ जो चाहिँ जल छ त्यो शुद्ध हुन्छ। शुद्ध नारी पतिव्रता भनेको पतिव्रता जो नारीहरू छन् अत्यन्त उनीहरू शुद्ध हुन्छ। शुचि क्षेमकरो राजा भनेको चाहिँ क्षमा भनेको कल्याण गर्ने राजा चाहिँ के हुन्छ, शुद्ध हुन्छ। सन्तुष्ट ब्राह्मण शुचि भनेको चाहिँ ब्राह्मण चाहिँ के छ, सन्तुष्ट रहने ब्राह्मण चाहिँ के हुन्छ, पवित्र हुन्छ। असन्तुष्टा द्विजा नष्टा भन्ने आएको छ। असन्तुष्टा द्विजा नष्टा सन्तुष्टा स मयिपति सलज्जा गणिका नष्टा निरजास कुलङ्गना। अब असन्तुष्ट भएपछि ब्राह्मण के हुन्छ, नष्ट हुन्छ। अनि राजाहरू राजनेताहरू के हुन्छन्, सन्तुष्ट भयो भनेर पुग्यो भनेर बस्नेहरू के हुन्छ, स्वतः नष्ट हुन्छ। सलज्जा गणिका नष्ट भनेको वेश्याहरू के हुन्छन्, त्यो लाज माने भनेदेखि गणिकाहरू नष्ट हुन्छन्, अर्थात् उनीहरूको पेसा चल्दैन। निर्लज्जाश्च कुलङ्गना भनेको चाहिँ अब एकदम कुलीन चाहिँ युवा युवतीहरू यदि लाज मान्न छाडे भने उनीहरू नष्ट हुन्छन्। वेश्याहरू चाहिँ लाज मान्न लागे भने नष्ट भए, कुलीन चाहिँ युवतीहरू यदि लाज मान्न छाडे भने चाहिँ नष्ट हुन सक्ने भयो। किम कुलेन विशालेन विद्याहीनेन देहिनां दुष्कुलम चापि विदुषो देवीरपि सुपूज्यते। अब विद्याहीन भएको चाहिँ विद्याहीनेन विशालेन कुलेन देहिनां किम, विद्याहीन भएको विशाल कुलले मान्छेहरूलाई के गर्छ, त्यस्तो प्राणीहरूलाई के गर्न सक्छ, मान्छेलाई के फल, ठुलो चाहिँ यदि विद्या नपढेको ठुलो कुलमा उत्पन्न भएको भनेर के अर्थ। दुष्कुलम चापि विदुषो देवैरपि सुपूज्यते। यदि विद्वान छ तर दुष्कुल भनेको चाहिँ नीच कुलमा उत्पन्न भएको छ तर पढेको छ भने त्यो देवैरपि सुपूज्यते भनेको देवताहरूद्वारा नै उपजित हुन्छ। विद्वान प्रशस्यते लोके विद्वान सर्वत्र गौरवम विद्या लभते सर्वम विद्या सर्वत्र पूज्यते। विद्वान प्रशस्यते लोके भनेको चाहिँ लोकमा के छ, विद्वान चाहिँ प्रशंसित हुन्छ। विद्वान सर्वत्र गौरवम भनेको विद्वानले सर्वत्र चाहिँ के गौरवम भनेको प्रतिष्ठा पनि प्राप्त गर्छ। त्यसै कारणले गर्दा विद्या लभते सर्वम, विद्याद्वारा सम्पूर्ण प्राप्त हुन्छ। त्यसो हुँदा विद्या सर्वत्र पूज्यते, विद्या सबै ठाउँमा पुजिन्छ भन्ने यो उक्ति चाहिँ प्रचलित रहेको हो। रूपयौवन सम्पन्ना विशालकुल सम्भवा विद्याहीना न शोभन्ते निर्गन्धा इव किम सुखा। अब सुन्दर छ, यौवन पनि प्राप्त भएको छ, अनि विशाल कुल सम्भव भनेको ठुलो कुलमा पनि उत्पन्न भएको छ, तर चाहिँ के गर्दैन, अब पढेको छैन भने विद्याहीना न शोभन्ते भनेको पढेको छैन भने उसले जसरी चाहिँ पलासको फुलले सुगन्ध त्यो प्राप्त गर्दैन, त्यसमा गन्ध हुँदैन, निरर्थक रहन्छ, त्यस्तै जीवन पनि निरर्थक रहन्छ। मांसभक्षै सुरापानै मूर्खै साक्षरवर्जितै पशुभि पशु पुरुषाकारै भाराक्रान्ता स्थिमेदिनी भनेको यो पृथ्वी कसरी चाहिँ भारले आक्रान्त भएको छ त? मांसभक्षै भनेको चाहिँ मासु खानेहरूद्वारा, सुरापानै भनेको चाहिँ मदिरापान गर्नेहरूद्वारा, अनि मूर्खै भनेको मूर्खहरूद्वारा, अक्षर वर्जितै भनेको चाहिँ अक्षर वर्जितै नपढेका अनि पढेर पनि कतिपय मूर्ख हुन्छन् तिनीहरूद्वारा। र पशुभी भनेको चाहिँ पशु वृत्ति आचरण गर्नेहरूद्वारा, पशुभी पुरुषाकारै भनेको पुरुष यस्ता चाहिँ पुरुषाकारै पशुभी भनेको पुरुष रूपी पुरुषको आकारमा रहेका अर्थात् मान्छेको आकृतिमा रहेका दुई खुट्टे यी पशुहरूद्वारा मेदिनी भाराक्रान्ता भनेको पृथ्वी चाहिँ के छन्? भारले आक्रान्त भएकी छन्। अन्नहीनो दहेद राष्ट्रम मन्त्रहीना सद्रित्विज यजमानम दानहीनो नास्ति यज्ञ सम्भव रिपु। अन्नहीनो दहेद राष्ट्रम भनेको चाहिँ अन्नहीन यज्ञले चाहिँ राज्यलाई नष्ट गर्छ। मन्त्रहीनाश्च ऋत्विज भनेको मन्त्रले हीन भएका जुन मन्त्रहीना भनेको चाहिँ मन्त्रले हीन भएका यज्ञले चाहिँ के गर्छ? ऋत्विजलाई चाहिँ ब्राह्मणहरूलाई त्यहाँका चाहिँ पण्डितहरूलाई के गर्छ? नष्ट गर्छ। यजमानम दानहीन भनेको यजमान कस्तो छ? दानहीन यजमानलाई नष्ट गर्छ यज्ञले। अनि त्यस कारणले गर्दा नास्ति यज्ञ सम्भव रिपु, यज्ञ विधिहीन यज्ञ समान अब अर्को शत्रु छैन। नास्ति यज्ञ समो रिपु भनेको विधिहीन, विधियुक्त चाहिँ यज्ञ भयो भने फल प्राप्ति हुने भयो, विधिहीन चाहिँ यज्ञ छ भने त्यसले चाहिँ त्यो जतिको शत्रु अरू केही पनि हुँदैन। मैले यति चाहिँ यज्ञ गरेँ, यति यज्ञ आदि गरेँ, सप्ताह गरेँ, नवाह गरेँ, एका गरेँ, यति यति पूजा लगाएँ, यस्तो चाहिँ तीर्थ व्रतहरू गरेँ भनेर जे जति गरे तापनि यदि विधिपूर्वक चाहिँ रहेको छैन, अन्नहीन छ, मन्त्रहीन छ, अनि दान चाहिँ पनि छैन, त्यस्तो चाहिँ विधिहीन भएको जुन यज्ञ छ त्यो के हुन्छ? रिपु समान हुन्छ, शत्रु समान हुन्छ। यो चाणक्यनीतिको आठौँ अध्यायमा जे यो जुन चाहिँ आए यति नै यसमा रहेका कुराहरू यति नै हुन्। र यो चाणक्यनीति जसले पढ्नु भएको छैन उहाँहरूले यो पढ्नुहोला एकचोटि। यसको नेपाली अनुवादहरूमा पनि धेरै किताबहरू पाइन्छन्। अब कहाँ पाइन्छ, कसरी पढ्ने, के गर्ने भन्ने पनि होला। अहिले अब सामान्यतया यो प्रायः बजारमा सर्वत्र उपलब्ध छ, सानो पुस्तक छ। र यदि तपाईँको स्मार्टफोनमा डाउनलोड गरेर पनि तपाईँले यो पुस्तक हेर्न सक्नुहुन्छ। पिडिएफमा पनि यो चाणक्यनीति दर्पण भनेर गुगलमा गएर सर्च गर्नुभयो भने यो किताब उपलब्ध छ, पढ्न सक्नुहुन्छ। र पढेर आफ्नो जीवनलाई र आफ्नो राजनीति, आफ्नो समाजसेवा, आफ्नो अध्ययन, आफ्नो व्यवसाय, आफ्नो पेसालाई यसले केही न केही मार्ग निर्देशन गर्नेछ। त्यसको लागि चाणक्यनीतिको अध्ययन यहाँहरूलाई जीवनको एउटा अभिन्न अङ्ग बन्न सक्छ। यद्यपि यसका सबै विषयवस्तु अहिलेको सन्दर्भमा उपयुक्त नहोला, तैपनि यसलाई हामीले छनौट गरेर ग्रहण गर्न सक्छौँ। यसलाई हेरेर सुनेर तपाईँहरूका मनमा जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् त्यसलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन, यदि मन परेको खण्डमा लाइक र सेयर पनि गरिदिनु हुन सबै दर्शक तथा श्रोता महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।